इलाममा मन्त्री घिसिङले गरे बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण, आएनन् गृहमन्त्री ओमप्रकाश अर्याल। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले इलामको बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गरेका छन्। उनले बाढी पीडितलाई परिवारलाई भेटेर राहत वितरण गरेका छन्। मन्त्री घिसिङले माइखोला स्थित टापु क्षेत्रमा बाढीले बगाएका 28 घर परिवारसँग भेट गरी राहत वितरण गरे। 8 दिनदेखि अवरुद्ध मेची राजमार्ग राजदुवाली सडक खण्डको निरीक्षण गर्दै मन्त्री घिसिङले सडक खोल्ने कार्यलाई पनि पहिलो प्राथमिकतामा राखेको बताए। उनले अवरुद्ध सडकका बारेमा भूगर्भविद तथा डिभिजन सडक कार्यालय इलामका इन्जिनियरसँग समेत छलफल गरे। गृहमन्त्री ओमप्रकाश अर्याल समेत इलाम आउने कार्यतालिका सार्वजनिक गरिएको थियो, तर उनी आएनन्। इलाम नगरपालिकाको मात्र निरीक्षण गरेको भन्दै अन्य पालिकाका पीडितहरूले सार्वजनिक सञ्जालमा पनि मन्त्रीको आलोचना गरेका छन्। राजमार्ग अवरुद्ध हुँदा इलाममा इन्धन र स्वास्थ्य सङ्कट चुलिएको छ। 18 गते आएको अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परी इलाममा मात्र 39 जनाले ज्यान गुमाएका छन्, एकजना बेपत्ता छन् भने घरमा भएको क्षतिका कारण 265 जना परिवार विस्थापित भएका छन्, जसमध्ये 172 परिवार इलाम नगरपालिकाका मात्र छन्।